कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। निर्माण सुरु भएको यस अवधिमा 68% काम सम्पन्न भएको छ। यही जेठ 22 गतेभित्र काम सम्पन्न गर्ने गरी निर्माण व्यवसायले काम गरिरहेको छ। त्रिवी क्रिकेट मैदानमा दर्शकका लागि बस्ने प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने काम तीव्र गतिमा अघि बढेको हो। सरकारले गत असारमा 300 दिनभित्र त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो। सोही अनुसार सहरी विकास मन्त्रालय अन्तर्गत रहेको क्रिकेट मैदान निर्माणको काम अघि बढाएको थियो। सुरुको सम्झौता अनुसार वैशाख 24 गतेभित्र सम्पन्न गर्नुपर्ने भए तापनि विभिन्न कारणले काम नसकिएपछि आयोजनाको म्याद थप गरेर हाल काम भइरहेको छ। राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत चासोको विषय बन्दै आएको त्रिवी क्रिकेट मैदानमा निर्माण हुन लागेको पूर्वाधारले क्रिकेट खेलाडी र खेल प्रेमीमा उत्साह थप्ने काम गरेको छ। क्रिकेट मैदान निर्माणको कामलाई निर्धारित समय सीमाभित्र नै सम्पन्न गर्ने गरी हाल धमाधम काम भइरहेको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सिनियर डिभिजनल इन्जिनियर गणेश कर्मचार्य बताउनुहुन्छ।
राष्ट्रिय गौरवकै आयोजनामा सूचीकृत नभए पनि नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार 300 दिनभित्र टियुको जुन क्रिकेट मैदान छ, किर्तिपुरको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको त्यसमा चाहिँ स्तरोन्नति गर्ने, फ्लड लाइट साइडको नाइट गेम पनि गर्न मिल्ने गरी चाहिँ बनाउने भन्ने हिसाबले निर्णय भइसकेपछि त्यो जिम्मेवारी हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतको हाम्रो कार्यालयलाई प्राप्त भयो। त्यो भइसकेपछि हामीले डिजाइन गर्ने डिपिआरको कामहरू गऱ्यौँ। लगभग लगभग 2-3 महिना त त्यसमै पनि लाग्यो। त्यो पछि हामीले टेन्डरमा गइसकेपछि बल्ल हामीले चाहिँ फागुनको 19 गते मात्र हामीले दुईवटा प्याकेजमा थियो, एउटा 19 गते एउटा 22 गते चाहिँ सम्झौता गऱ्यौँ निर्माण व्यवसायीसँग। अब त्यो जे जसो भए पनि 300 दिनभित्र सम्पन्न गर्नुपर्ने अवस्थाको जुन त्यो निर्णय थियो, त्यो निर्णयअनुसार काम सम्पन्न गर्दा बाँकी रहेको जुन अब प्रिपेरेसन टाइममा जति गयो 200 दिनको हाराहारीमा, त्यो बाँकी रहेको 100 दिन जतिमा पनि हामीले काम सम्पन्न गर्ने भनेर 100 दिन पनि प्राप्त भएन। टेन्डर गरेर सम्झौता गर्नसम्म त हामीले 60-65 दिन मात्रै बाँकी रह्यो। त्यतिभित्र सम्पन्न गर्न एउटा कन्डिसन चाहिँ हामीले निर्माण व्यवसायलाई 3 सिफ्टमा 24 घन्टा काम हुने गरी चाहिँ एउटा कन्डिसन राखेका थियौँ। त्यही अनुसार काम गऱ्यो भने सकिन्छ भन्ने हामीले आँट गरेर एउटा चाहिँ दृढ सङ्कल्प गरेर हामीले अगाडि बढेको हो। निर्माण व्यवसायीसँग अनि सम्झौता पनि भयो, काम पनि अगाडि बढिरहेको थियो। अब बिचमा अब केही अब नेचुरल क्यालामिटिजहरू भनौँ अथवा चाहिँ अब पानी परेको कारणले गर्दाखेरि अब फाउन्डेसनको काममा अलिकति त्यसले डिस्टर्बेन्स गर्यो नै, त्यही कारणले गर्दा हामीले अब यो वैशाख 24 गतेसम्म सम्पन्न गर्नुपर्ने जुन पहिलाको म्याद थियो त्यसमा सम्पन्न गर्न नसकेकोले अब विभिन्न कारण डिजाइनमा अलिअलि परिवर्तन भए, त्यसपछि अब पानी परेको कारण लगायतका केही कारणहरूले गर्दाखेरि केही समय हामीले थप गरेका छौँ। दुईवटा ठेक्कामध्ये एउटा प्यारापेटकोमा हामीले 29 दिन जति चाहिँ थपेर जेठको 22 गतेसम्म त्यसको म्याद भएको पुगेको छ भनेदेखि अर्को फ्लड लाइटको प्याकेजमा चाहिँ 37 दिन जति हामीले म्याद थप गरेका छौँ। त्यो भनेको जेठको मसान्तसम्म सकाउनु पर्ने अवस्था छ। त्यही हिसाबले अब निर्माण व्यवसायले काम सम्पन्न गर्ने गरी अहिले चाहिँ अब मौसमले पनि अलिकति ठिकै छ, पानीले डिस्टर्ब गरेको छैन। अनि 3 सिफ्टमा काम गर्ने गरी काम अगाडि बढेर छ। अब योभन्दा अगाडि फाउन्डेसनको लागि चाहिँ अलिकति गाह्रो थियो। अब फाउन्डेसनबाट माथि आइसकेपछि 3 सिफ्टमा अब ढलान गर्ने, डन्डी बाँध्ने, फर्मा लगाउने कामहरू गर्नको लागि हामीले पनि सहजीकरण गरिरहेका छौँ र गरिरह पनि रहेछ। अब सकेसम्म हामी त्यही दिइएको म्यादभित्रै थप भएकै म्यादभित्र सम्पन्न गर्ने टार्गेटमा लागिरहेका छौँ।
विगतमा यस मैदानमा खेल हुँदा प्याराफिटको अभावमा चौरमै बसेर हेर्नुपर्ने अवस्था रहेको थियो। अब प्याराफिट बनेपछि दर्शकहरूको लागि सहज हुने भएको छ। हाल मैदानको दायाँ बायाँ दुई खण्डमा प्याराफिट निर्माण अन्तर्गत फाउन्डेसन निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। दायाँतर्फको खण्डमा फाउन्डेसनको काम सम्पन्न भएर डन्डी फर्माको काम भइरहेको छ भने दायाँतर्फको खण्डमा फाउन्डेसन निर्माणको काम तीव्र गतिमा भइरहेको छ। हाल निर्माण व्यवसायले 200 भन्दा बढी कामदार परिचालन गरेर दुई सिफ्टमा काम गराइरहेको छ।
कार्यालयले प्याराफिट र फ्लड लाइटको छुट्टा छुट्टै ठेक्का व्यवस्थापन गरेर काम गरिरहेको छ। क्रिकेट मैदानमा रातको समयमा पनि खेल सञ्चालन गर्नका लागि अत्याधुनिक फ्लड लाइट राख्नका लागि फाउन्डेसन निर्माणको काम पनि एकसाथ अघि बढेको छ। 6वटा फ्लड लाइटमा करिब 70वटा लाइट हुनेछ। फ्लड लाइटको साथै 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माणको प्रक्रिया अघि बढाइने कार्यालयले बताएको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीसीजेबीले 43,77,30,113 रुपैयाँमा ठेक्का पाएको छ भने फ्लड लाइट जडानका लागि बिसन ईश्वरी जोइन्ट भेन्चरले 42,19,91,653 रुपैयाँमा ठेक्का पाएको छ। निर्माण व्यवसायीले तोकिएको समयसीमाभित्र पाएको जिम्मेवारी पुरा गरेर हस्तान्तरण गर्ने गरी काम अघि बढाएको छ।
अहिले पछिल्लो चरण तोकिएको समय सीमाभित्र सम्पन्न गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँको हिजोका दिनमा जसरी काम गरिरहेका थियौँ हामीले 24 घन्टा त्यसरी नै गरेका छौँ भने अहिले पछिल्लो चरण समय चाहिँ पुरानो समय पहिलो समय सकिएर म्याथ पछाडिको दिनहरूमा चाहिँ अब तपाईँको चाहिँ त्यसपछिका दिनहरूमा अहिले हामीलाई डिजाइनहरूले असर गर्ने अवस्था छैन, ती आएका छैनन् भने अर्को चाहिँ तपाईँको अहिले मौसमले पनि साथ दिइरहेको अवस्था भएर हामीले अहिले चाहिँ 24 घन्टा काम चाहिँ हिजोका भन्दा बढी रफ्तारमा गर्न पाइएको छ। त्यस हिसाबले चाहिँ तोकिएको समयमा अहिले पछिल्लो चरण तोकिएको समयमा काम चाहिँ सम्पन्न गर्न सहज। आजका दिनमा तपाईँको 245 जना युज भइरहनु भएको छ काम गर्नको लागि भनेपछि त्यो 245 जना चाहिँ हाम्रो राति र दिउँसो दुवै सिफ्ट गरेर हो। रातिको सिफ्टमा चाहिँ कामदारहरू अलिक कम हामीले खटाइरहेछौँ। त्यो भनेको रातिको प्रोडक्टिभिटी अलिकति कमै हुन्छ, दिउँसोको भन्दा प्रोडक्सन रेट हाम्रो कमै छ। त्यो हिसाबले दिउँसोमा बढी र रातिमा अलिक कम गर्छौँ। प्रतिशतका हिसाबले, फिजिकल प्रतिशतका हिसाबले लाने हो भने हामीले आजका दिनसम्म तपाईँको 68% काम सकेका छौँ। अनि तपाईँको के के सकियो भन्ने हिसाबले हेर्ने हो भने हामीसँग दुई साइडमा काम छन्, एउटा वेस्ट साइडमा अर्को इस्ट साइडमा। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यो वेस्ट साइड हो भने अर्को इस्ट साइड छ, जसलाई इस्ट साइडपट्टि चाहिँ हामीले भिआइपी एरिया अथवा 23,000 स्क्वायर फिट भनेर बखान भइरहेको एरिया। त्यो एरियामा चाहिँ हामीले तपाईँको त्यहाँ चाहिँ एक्सपान्सन जोइन्टका हिसाबले दुईवटा ब्लक छन्। ती दुईवटा ब्लकमध्ये एउटा ब्लकको चाहिँ हामीले फर्मको काम सकेर तपाईँको डन्डीको काम गरिरहेछौँ अहिले। ती डन्डीका काम सकिने बित्तिकै हामीले त्यहाँ कास्टिङ गर्छौँ। त्यो कास्टिङको डेट चाहिँ हामीले 10 गतेभन्दा अगाडि तोकेका छौँ। त्यो कास्टिङ भनेको चाहिँ तपाईँको चाहिँ कुर्ची राखिनुभन्दा पहिलाको अन्तिम कार्य हो। त्यसभन्दा माथि चाहिँ कुर्सी आएर बस्छ। हामीले कास्टिङ सँगसँगै चाहिँ तपाईँको भिडिएफको चाहिँ फ्लोर हार्डनर युज गरेर सर्फेसलाई चाहिँ क्लिन गर्ने काम पनि सँगसँगै गर्ने भए भएर त्यो चाहिँ हाम्रो कुर्ची राखिनुभन्दा अगाडिको अन्तिम काम हो भने त्यस्तै इस्ट साइडकै अर्को ब्लकमा चाहिँ हामी अहिले फर्मको काम गरिरहेका छौँ। त्यसलाई हामीले 15 गतेभित्रको टार्गेटमा राखेका छौँ भने वेस्ट ब्लक मेरो ब्याक साइडमा चाहिँ तपाईँको ब्लकका हिसाबले 6वटा छन्। ती 6वटा ब्लकमध्ये अहिले हामी यहाँबाट एबिसिडी गरेर जाने हो भने एफ ब्लक छ। एफ ब्लकलाई हामीले पहिला चाहिँ तल्लो साइडको त्यहाँ चाहिँ तल्लो र माथिल्लो दुई स्टेप छ। माथिल्लो स्टेपमा चाहिँ अलिकति काम स्लो भएर अहिले हामी ब्याकफिल्ड र ग्रिडहरूको सोलिङ पिसिसी गर्दैछौँ। त्यो ग्रिड पनि कुन भन्दा फ्लोर बिमको ग्रिड है, यो त तलको होइन, फ्लोर बिमको ग्रिड गर्दैछौँ भने तल्लो भेगमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यही डन्डी राखेर बान्ने काम गरिरहेछौँ पिसिसीको माथि। त्यो डन्डी बानेको ढलान पनि हाम्रो कुर्ची राख्नुभन्दा पहिलाको अन्तिम ढलान हो। त्यस हिसाबले चाहिँ हामीले 4 गतेलाई चाहिँ एफ ब्लकको तल्लो भेगको चाहिँ कास्टिङ फिक्स गरेका छौँ। पर्सि 4 गते चाहिँ हामी त्यसको एउटा कास्टिङ गर्दैछौँ र त्यो कास्टिङ पछि चाहिँ कसरी यहाँ कुर्ची बस्छ, कसरी प्याराफिट बन्छ, प्याराफिटको स्वरूप के हो भन्ने चिज चाहिँ त्यो कास्टिङले छर्लङ्ग पार्छ।
300 दिनमा क्रिकेट मैदान निर्माणको काम सम्पन्न नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्दै यस आर्थिक वर्षभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको थियो।
नेपाल सरकारले सहरी विकास मन्त्रालयलाई एउटा विश्वास गरेरै भनौँ, अनि खेलकुद मन्त्रालयसँग प्राविधिक जनशक्ति छैन। खेलकुद परिषदले योभन्दा अगाडि पनि जस्तै फ्लड लाइटको त 5 पटकसम्म टेन्डर गरेर पनि रद्द गरिसकेको अवस्था हो। त्यो सबै अवस्था हेरेर सहरी विकास मन्त्रालयले यो छोटो पिरियडमा योभन्दा अगाडि पनि धेरै यस्ता च्यालेन्जेसहरू हामीले पुरा गरेका छौँ, त्यसलाई नै एउटा मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेर हामीलाई जिम्मेवारी प्राप्त भएकै हो। त्यही प्राप्त जिम्मेवारी अनुसार हाम्रो कार्यालयले पनि त्यही अहोरात्र खटेर हाम्रो सुपरिन्टेन्डेन्ट इन्जिनियर सरदेखि लिएर हाम्रो हाकिम साहबदेखि लिएर हामी टिमदेखि हाम्रा इन्जिनियर साथीहरू सबैजना यसमा एकदम दत्तचित्त भएरै खटेका छौँ। निर्माण व्यवसायलाई पनि त्यही हिसाबले निर्देशनहरू दिने, टाइमली डिसिजन दिने, केही समस्या नपरोस् भनेर हामी आफै चाहिँ राति 12-1 बजेसम्म, 2 बजेसम्म पनि रातभरि पनि हाम्रा साइटमा बस्ने इन्जिनियर साथीहरू चाहिँ खटिनु भएको छ। क्वालिटीको लागि, क्वालिटी कन्ट्रोलको लागि सबैमा हामीले केही पनि कसर छोडेका छैनौँ। त्यो लगायत हाम्रो अब बजेटिङको पार्टमा पनि नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूको डाइरेक्ट आदेशबाट जुन यो भइरहेछ त्यसको कारणले गर्दा अर्थ मन्त्रालय पनि एकदम पोजिटिभ छ। बजेटको यसलाई कमी हुन नदिने नै प्रतिबद्धता जाहेर भएको छ। माग भएको बजेटहरू समयमै प्राप्त भइरहेछ, भुक्तानीमा समस्या छैन, त्यो गर्न सकिन्छ पनि। त्यसकारण यसमा धेरै समस्या नहोला, हामीले पुरा गर्न सकिन्छ।
निर्देशन अनुसार कार्यालय र निर्माण व्यवसायीले कामलाई हाल तीव्रता दिएको छ।